हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अघि बढाउँछु।
अधिकार र कर्तव्यका लागि शिक्षक
पूर्व महासचिव श्री तिलक कुँवरज्यूलाई हार्दिक अनुरोध गर्छु।
स्वीकारेर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका
नेपाल शिक्षक महासंघले यो सरकारवालाहरूसँग सांसदहरूलाई पनि छलफलमा
सचिव पनि हुनुहुन्छ। यो कार्यक्रममा हामीले निम्ति सर्वप्रथम म यो नेपाल शिक्षक महासंघको कार्यालयमा उपस्थित हुनुभएका नेपाल शिक्षक महासंघका आबद्ध
नेपाल शिक्षक महासंघले यो सरकारवालाहरूसँग सांसदहरूलाई पनि छलफलमा
नेपाल शिक्षक महासंघ नेपालका सदस्य सङ्ख्या भएको एउटा साझा संस्था हो। बजेट निस्किँदैछ। अब यो बजेटमा नेपाल सरकारले बारम्बार अन्तर्राष्ट्रिय क्षेत्रमा 20% शिक्षामा लगानी गर्छु भनिरहेको छ। 20% शिक्षामा लगानी गर्ने कमिटमेन्ट गरेका राजनीतिक दलहरू अहिले त बृहत् पार्टी बनेको छ, नेपाल कम्युनिस्ट पार्टी बनेको छ। ती कम्युनिस्ट पार्टीहरूले घोषणापत्रमा 20% हामी बजेट छुट्याउँछु भनेका छन्। अहिलेको क्याबिनेटका मुख्यमन्त्री मध्येका रक्षा मन्त्री ईश्वर पोखरेलले हाम्रो प्रथम राष्ट्रिय अधिवेशनमा आएर भाषण गरेर कमिटमेन्ट गरिरहेको छ, हेर्नुहोला योपालिको बजेटमा हामी 20% शिक्षामा छुट्याएर देखाइदिन्छु भनेर उहाँले भाषण गरेको त्यो हामीले रेकर्ड गरेका छौँ। हामी त्यो यो सरकारलाई स्मरण गराउन चाहन्छौँ। नीति तथा कार्यक्रममा भोलि प्रस्तुत हुने नीति तथा कार्यक्रममा पनि शिक्षालाई राम्रोसित सम्बोधन गरियोस् भन्नका लागि पनि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। निर्णयअनुसार आबद्ध संस्थाका गरिमामय उपस्थितिका लागि पुनः राष्ट्रिय समितिको अप्ठ्याराहरू शिक्षाको गुणस्तर वृद्धिका
नेपाल शिक्षक महासंघले यो सरकारवालाहरूसँग सांसदहरूलाई पनि छलफलमा
जनता बोल्दा समस्याहरू, ती समस्याहरूलाई निराकरण गर्नका
लागि सदस्य सुदीप पाठक, उहाँलाई पनि हामीले सम्झना गऱ्यौँ।
फेरि यो कार्यक्रममा यहाँहरूले अहिलेको विद्यालय शिक्षालाई
नेपाल शिक्षक महासंघ बनेको छ। नयाँ विश्व परिवेश अनुसार उहाँले हामी सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरेर जानु।
नेपाल शिक्षक महासंघले यो सरकारवालाहरूसँग सांसदहरूलाई पनि छलफलमा
राज्यका जिम्मेवार निकाय र व्यक्तिहरूको उपस्थिति र संलग्न।
यदि अस्थायी शिक्षकहरूको निकास नहुने हो भने विद्यालयमा अस्तव्यस्त रहिरहन्छ। त्यसैले पहिलो हाम्रो दबाब, पहिलो हाम्रो माग, पहिलो हाम्रो सबैलाई जानकारी अस्थायी शिक्षकको परीक्षा होस् भन्ने रहेको छ। दोस्रो माग भनेको अहिले सङ्घीयतामा विद्यालय शिक्षालाई स्थानीय तहसम्म लिएको छ। हामी अझ पनि देखिरहेका छैनौँ। हामी पहिलेदेखि संविधान संशोधनको बेलै हामीले त्यति बेला सुझावको बेला हामीले 7वटा सुझावमध्ये एउटा सुझाव दिएका थियौँ कि यो संविधानमा अहिले स्थानीय तहलाई माध्यमिक तहको शिक्षा दिइनु हुँदैन भन्ने हाम्रो माग थियो। तर स्थानीय तहमा दिँदाखेरि अहिले स्थानीय तहले न कानुन बनाउन जान्दछ, न शिक्षा नै बुझेको छ। केवल शिक्षकलाई कारवाही गर्न पायो भने आफूले विजय गऱ्यौँ भन्ने ठानिरहेको छ। त्यो स्थानीय तहको मनपरी तरिकाको काम नहोस्, केन्द्रबाट एउटा सङ्घीय शिक्षा ऐन बनोस्, प्रदेशको शिक्षा ऐन बनोस् र त्यसपछि स्थानीय तहको शिक्षा ऐन बनाएर त्यो हुनाले एउटा व्यवस्थित तरिकाले विधि प्रक्रिया तरिकाले स्थानीय तह चलुन् भन्ने हाम्रो माग हो।
पूर्व महासचिव श्री तिलक कुँवरज्यूलाई हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम म यो नेपाल शिक्षक महासंघको कार्यालयमा उपस्थित हुनुभएका नेपाल शिक्षक महासंघका आबद्ध अधिकार र कर्तव्यका लागि शिक्षक सचिव पनि हुनुहुन्छ। यो कार्यक्रममा हामीले
प्रतिनिधिहरू, माननीय सांसदहरू, सामाजिक।